अतः 20औं अध्याय मंगलाचरण। सोऽहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोऽहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोऽहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्मास्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्म अस्ति, एकं ब्रह्म नास्ति। सोऽहं चिदानन्दं ख परब्रह्म पूर्णतत्त्व तेज ब्रह्म शरणागतम परब्रह्म नाम सामे। प्यारा भक्तजन, हामीले हिजो आफ्नो पूर्वजन्म कसरी हेर्ने भन्ने विषयमा गहिरो अध्ययन गरेका थियौँ। अरूलाई पनि पूर्वजन्म गराउँदा अघिल्लो अध्यायमा भनेका सबै प्रक्रियाहरू प्रयोग गर्न सकिन्छ। अरूलाई गराउँदा शवासनमा गर्नुपर्ने हुन्छ। यो विषयमा अलिकति गम्भीर रहनुपर्ने हुन्छ। हामीले सिकाएको भरमा, पुस्तक अध्ययन गरेकै भरमा यसको प्रयोग गर्नु हानिकारक मानिन्छ। यसको लागि 3 देखि 5 दिनसम्म दैवीय दीक्षा ग्रहण गर्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले अरूलाई पूर्वजन्म बोध गराउन सक्नुहुन्छ। पूर्वजन्म बोध गराउन सम्मोहन जस्ता घातक मन्त्र तथा तन्त्रहरू प्रयोग नगर्नको लागि दैवीय सत्ताबाट सचेत गर्दै अरूले कस्ता कस्ता व्यक्तिलाई पूर्वजन्मको अभ्यास गराउने भन्ने विषयमा चर्चा गरी त्यहाँ केही थप विधिहरू र त्यो विधि गर्न चाहने व्यक्तिहरूले के के प्रक्रिया ब्रह्माण्ड सरकारसँग पुर्याउनु पर्छ अनि कसरी त्यहाँबाट फर्काउने, कसरी त्यहाँ डुबाउने सम्बन्धका कुराहरूमा आज थोरै चर्चा गर्ने प्रयत्न गर्नेछौँ। सर्वप्रथम कोही नाडीविज्ञ, आयुर्वेदिक शास्त्र अध्ययन गर्ने, तर त्यो व्यक्तिलाई कुनै पनि उपचार पद्धतिबाट अब ठिक नै भएको छैन अथवा ज्योतिषको ग्रह शान्ति गर्दा पनि कुनै तरिकाबाट पनि उसको समृद्धि उठिरहेको छैन भनेपछि त्यस्ता ज्योतिष नाडीविज्ञ व्यक्तित्वहरूले, डाक्टरहरूले अब विकल्पको रूपमा लान सक्नुहुनेछ पूर्वजन्म चिकित्सा। यस पद्धति अन्तिम आशको घडी रहनेछ। यदि यो पद्धतिबाट पनि उसको चाहिँ संस्कार मेटाउन सकिएन भने उसले पूर्ण रूपमा भोग्नु नै पर्छ भन्ने कुराको बोध गर्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिलाई मात्रै पूर्वजन्मको तपाईँले बोध गराउने र त्यहाँबाट उसको नकारात्मक पललाई हटाउने कार्य गर्न सक्नुहुनेछ। जस्तै restart or recently format, permanently delete अथवा डिलिट मात्रै। डिलिट मात्रै गर्नु त्यो पलमा आउँछ, फेरि पनि कतै न कतै गएर बसे आउँछ, फेरि प्ले हुनसक्छ। तर पर्मानेन्टली डिलिट अथवा पूर्ण रूपमा मेटाइदिन सक्नुभयो भने एकदम राम्रो हुन्छ। रिसाइकल बिनमा पनि बस्नु भएन। जस्तै अब चेतन मनको कुराहरू अवचेतन नाम गरेको फाइलमा बस्छ, अवचेतनबाट अतिचेतन, अतिचेतनले भावचेतन, भावचेतन ऊर्जचेतन, ऊर्जचेतनले दिव्यचेतन, दिव्यचेतन अन्तर्चेतन मनमा सम्म पनि यसको रहन सक्छ। त्यसैले सातै मनबाट पूर्ण रूपमा नहटेसम्म यसको कहिले पनि क्लियर हुन सक्दैन। एकजना सन्तले एकजना कोही व्यक्तिलाई पूर्वजन्म गराउनु भएछ। त्यो पूर्वजन्म गराउँदा उसको टाउकोमा पानी जमेको थियो अनि टाउको पनि सुन्निएको थियो र अलिकति ऊ अब मृत्युजन्य अवस्थामा आत्महत्या गर्ने अवस्थामा पुगेको थियो। एउटा साधना केन्द्रमा भेट भएछ र त्यो सन्तलाई बिस्तारै विचार आएछ, यसलाई पूर्वजन्मको चाहिँ मैले पद्धति गराएँ भने उसको ठिक हुन सक्छ भनेपछि उहाँले पूर्वजन्मको पद्धतिहरूमा अध्ययन गर्दै प्रयोग गर्नुभएछ र बिस्तारै त्यो पनि ठिक भएछ। मेरो पनि एउटा आफ्नै अनुभव छ। म कुकुरसँग धेरै डराउँथेँ। कुनै जन्ममा मलाई कुकुरले खेदै खेदै टोकेको थियो। त्यो डर अन्तस्करणमा थियो। मैले त्यो पललाई हेर्दै गएपछि हाल कुकुरसँग डरै नलाग्ने त होइन, पहिलाको जति डर छैन। नदेख्ने भएको हुनाले कतै टोकि नै हाल्छ कि भन्ने डर त अलिअलि हुन्छ नै, तर त्यस्तो कातरपनाको डर छैन। भन्न खोजेको त्यो अवस्थाहरू हुन्छ। एकजना साधक जो हुनुहुन्थ्यो उहाँलाई पहाडसँग एकदम डर लाग्थ्यो। उसले पनि पूर्वजन्ममा पहाडबाट लडेको दिव्य पल हेरेर बिर्सिनु भयो, त्यसपछि उहाँलाई डर लाग्न छोड्यो। हो, यस्ता यस्ता कुराहरूलाई हटाउन मेटाउनको लागि पूर्वजन्म चिकित्सा अति आवश्यक छ। पहिलो कुरा त पूर्वजन्म चिकित्सा एक्लै गर्दाखेरि डर पनि हुनसक्छ, त्यसैले सिद्ध पुरुष अनि दैविक शक्ति भएका व्यक्तिहरूको सानिध्यतामा गर्नु गराउनु राम्रो मानिन्छ। यदि आफूले गर्न चाहिँ हामीले गरेको विधि अनुसार गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले प्राप्त कल्की तत्त्व ज्ञानमा उल्लेखित विधि अनुसार पूर्वजन्म गर्न सक्नुहुनेछ। अब यहाँनिर ख्यालको कुरा के हो भने जन्म जन्मका कुराहरू नै अन्तस्करणमा बस्दा हामीमा त्यो खालको डर, त्यो खालको घृणा, त्यो खालको तृष्णा, त्यो खालको प्यास, त्यो खालको स्वभाव आउने भएको हुनाले त्यस्तो स्वभावहरूलाई मेटाउन त्यही पलमा गएर त्यसलाई अन्त्य गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईँको के हुन्छ, जीवन्त रूपमा फैलिन्छ। प्यारा भक्तजन आउनुहोस्, अब हामी विधि त दिन्छौँ, त्यहाँ दिनुपर्ने केही गोप्य दीक्षा मन्त्र हुन्छ, त्यो चाहिँ तपाईँलाई हामी सार्वजनिक तथा पुस्तकमा दिन नमिल्ने जानकारी गराउँदछौँ। पुस्तकमा दिन मिल्ने कुराहरू मात्रै हामी हजुरलाई प्राप्त गराउनेछौँ। सर्वप्रथम जो व्यक्तिलाई तपाईँ पूर्वजन्म गराउँदै हुनुहुन्छ त्यो व्यक्तिको चिनामा निस्केको नाम, त्यो व्यक्तिको गोत्र, आफ्नो चिनामा अथवा आध्यात्मिक नाम, आफ्नो गोत्र खुलाएर परब्रह्मको नाममा सङ्कल्प गर्नुहोस्। त्यसलाई संस्कृतमा वा नेपालीमा सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरेपछि एक दिव्य चोखो शवासनमा सुत्ने मिल्ने एउटा बिछौनामा बिमारीलाई अथवा त्यो व्यक्तिलाई सुताउनुहोस्। बिमारी सुतेको आसनको वरपर तेलको घेरा लगाउनुहोस्। सिधे नुन, क्रिस्टल, चुम्बक जस्ता चिजहरू तपाईँले 4 देखि 5 कुनामा राख्नुहोस्। एउटा प्याजी रङको क्रिस्टल आफ्नो साथमा राख्नुहोस्। बिस्तारै त्यो क्रिस्टललाई हिल गर्नुहोस् अनि बिमारीलाई र आफू ती दुवैजना एकैचोटि ओमकारको ध्वनि लगाउनुहोस्। यो होइन कि तपाईँ पनि ध्यानमा जानु भएन भने उसको कुन मार्ग निर्देशन छ त्यो पत्ता लगाउन गाह्रो हुन्छ। त्यसपछि तपाईँले जे महसुस गर्दै हुनुहुन्छ त्यो महसुस बिमारीलाई गर्दै जानुहोस्। जस्तै हिजोमा हामीले व्यक्तिगत रूपमा गर्न दिएको फिलोसफी छ, त्यसैलाई पनि तपाईँले ख्यालपूर्ण गराउन सक्नुहुनेछ। ज्योतिको प्रकाशको महसुस गराउँदै जानुहोस्। जस्तै पाउको दायाँ पैताला, बायाँ पैताला, दायाँ कुर्कुच्चा, बायाँ कुर्कुच्चा, पिडमला दायाँ, बायाँ पिडमला, दायाँ घोडा, बायाँ घोडा, यी सबैमा बिस्तारै बिस्तारै बोध गराउँदै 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 सर्वाङ्गमा ऊर्जाको मूलको अवस्था पुर्याउनुहोस्। अब तपाईँले 10 प्रकारका भावहरू दिनुहोस्। त्यहाँ भन्नुहोस्, 10मा भन्नुहुनेछ गराउने व्यक्तिले, अब म हजुरलाई पूर्वजन्मको यात्रामा अगाडि बढाउँदैछु। 9मा भन्नुहुनेछ, त्यो यात्रामा जानको लागि तपाईँ तयारी हुँदै हुनुहुन्छ। 8मा तपाईँ भन्नुहुनेछ, परम निष्ठापूर्वक तपाईँ त्यो यात्रामा गएर आफ्नो नकारात्मक संस्कारहरूलाई मेटाउने। 8मा तपाईँ भन्दै हुनुहुन्छ, परम निष्ठापूर्वक आफ्नो नकारात्मक ऊर्जाहरूलाई र आफ्नो नकारात्मक संस्कारलाई मेटाउने कार्य गर्दै हुनुहुन्छ। 7मा जाँदै तपाईँ भन्नुहुनेछ, दिव्य चैतन्यबाट आफ्नो डर, त्रायमाम, रोग, विविध किसिमका समस्याहरू यही पद्धतिबाट अन्त्य गर्दै हुनुहुन्छ। 6मा तपाईँ भन्नुहुनेछ, तपाईँ बिस्तारै अन्तर गहिराईमा डुबिसक्नुभयो। 5मा तपाईँ भन्नुहुन्छ, त्यो गहिराईबाट प्राप्त ज्योति र विगतका दृश्यहरू तपाईँले निहाल्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। 4मा तपाईँ भन्नुहुन्छ, तपाईँ त्यो दिव्यताको गहिराईभित्र डुब्दै आफ्नो जन्म जन्मको तस्बिरलाई हेर्ने प्रयत्न गर्दै हुनुहुन्छ। 3मा तपाईँ भन्नुहुन्छ, तपाईँ आफ्नो जन्म जन्मका दिव्य घटनाहरूमा अनुसन्धान गर्दै दिव्य आनन्दमा तस्बिर हेरे जस्तै, चलचित्र हेरे जस्तै गरी निहाल्दै हुनुहुन्छ। दुईमा तपाईँ भन्नुहुनेछ तपाईँले अब पूर्वजन्म बोध गर्दै आफ्नो संस्कार शुद्धिकरण गर्ने अभियानमा हुनुहुन्छ। एकमा तपाईँ भन्छ तपाईँद्वारा पूर्वजन्म बोध भइसक्यो, अब तपाईँ आफ्ना विगतका पलहरू तपाईँले भन्नुहुनेछ। अब तपाईँले 1 देखि 5 सम्म एउटै कुरा भन्नुहुनेछ। तपाईँले पूर्वजन्म बोध गरिसक्नुभयो, 1, तपाईँले पूर्वजन्म बोध गरिसक्नुभयो, 2, तपाईँले पूर्वजन्म बोध गरिसक्नुभयो, 3, तपाईँले पूर्वजन्म बोध गरिसक्नुभयो, 4, तपाईँले पूर्वजन्म बोध गरिसक्नुभयो। बिस्तारै तपाईँले चित्रा नाडीको पोइन्ट म तपाईँलाई भनिदिएछु। देब्रे हातको यो मुटु भयो, पहिला यहाँ मुटुको भाग यो पोइन्टमा एकुप्रेसर गरिदिनु हुनेछ, देखाइदिनु है। चित्रा नाडीको जो यो मैले जहाँनिर थिचेको छु यो कान्छी औँलाको फेदमा एकदम तपाईँको एउटा नसा छ, त्यहाँ थिच्दाखेरि मुटुसँग सम्बन्धित हुन्छ। त्यहाँ तपाईँले थिचेर भन्नुहुनेछ अब तपाईँ गहिरो ध्यानमा डुबुल्की मार्दै हुनुहुन्छ। त्यसपछि त्योभन्दा अलिकति माथिको भागमा चित्राको एकुप्रेसर पोइन्ट छ, यहाँनिर मैले जुन देखाइरहेको छु। अब यहाँनिर तपाईँले यसरी थिच्दाखेरि तपाईँको अब उसको चित्रा नाडी एक्टिभ हुँदै जान्छ। लामो लामो श्वास फेराउँदै अब तपाईँले यहाँ थिच्नुहुनेछ र क्रिस्टलद्वारा पनि हिल गर्नुहुनेछ। त्यो स्फटिकद्वारा गरेको स्पर्श र शक्ति सञ्चार, त्यो ऊर्जा प्रदान गर्ने कार्यले अब उसलाई सहजीकरण गर्नेछ। उसको ढकढक गरेको ढुकढुकीमा तपाईँले फेरि क्रिस्टल राखिदिनुहुनेछ, आज्ञा चक्रमा क्रिस्टल राखिदिनुहुनेछ र आज्ञा चक्रमा बुढी औँलाले बिस्तारै चलाइदिनुहुनेछ। अब तपाईँको आवाज उसले सुन्नेछ र ऊ तपाईँले जे जे सोध्नुहुन्छ उसले उत्तर दिँदै जानेछ। तपाईँ पनि त्यो अवस्थामा हेर्न सक्नुपर्नेछ, उसले बोलेको कुरा र तपाईँले देखेको कुरा एउटै हुनुपर्नेछ। तस अवस्थामा मात्रै त्यो व्यक्ति पूर्वजन्मको अभ्यासरत व्यक्ति हो भन्ने कुरा बुझ्न सकिन्छ। गहिरिँदै गहिरिँदै तपाईँले यसरी पूर्वजन्मको बोध गराउनुहुनेछ। जहाँसम्म ऊ पुग्छ त्यहाँसम्म तपाईँ लानुहुनेछ। त्यहाँ अब नपुगेको ठाउँमा तपाईँले उसलाई त्यहाँबाट बाहिर ल्याउनुहुनेछ। बाहिर ल्याउनको लागि फेरि तपाईँले चित्राको पोइन्टमा थिच्नुहुनेछ, अनि फेरि तपाईँले मुटुको पोइन्टमा थिच्नुहुनेछ। त्यसपछि तपाईँले यो देब्रे हातको र दाहिने हातको दुवै हातको यो साइली औँलामा यसरी थिच्नुहुनेछ, अलि दुख्ने गरी। अनि तपाईँले ध्यानबाट निस्किन 5 पटक हात क्या गर्नुहुन्छ, तपाईँ अब गहिरो ध्यानबाट बाहिर निस्किँदै हुनुहुन्छ, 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 तपाईँ गहिरो ध्यानबाट बाहिर निस्किँदै हुनुहुन्छ भनेर तपाईँले भन्नुहुनेछ। अनि ओमकारको ध्वनि लगाएर तपाईँले बिस्तारै उहाँलाई उठाउनुहुनेछ। उठाउँदा भन्नुहुनेछ तपाईँले बोध गरेका कुराहरू, राम्रा कुराहरू तपाईँको दिमागमा रहनेछ, नराम्रा कुराहरू आजबाट हटिसक्यो हटिसक्यो भनेर तपाईँले भन्नुहुनेछ। जस्तै ज्ञानका कुराहरू बोध अवस्थामा रहनुपर्छ। जस्तै गलत गरेका पापहरू छन् भने ती बेला प्रायश्चित गराएर त्यसलाई मेटाउनु पर्दछ। तत्पश्चात नै उसले आफूलाई सच्याउन सक्दछ। यस दिव्य अवस्थामा पुनर्जन्म अथवा पूर्वजन्मको बोध गर्न सकिन्छ, नसकिने गराउन पनि सकिन्छ। जसले पूर्वजन्म बोध गराउनुहुन्छ उहाँले पूर्वजन्म देख्नु अति नै आवश्यक छ। जो व्यक्ति आफ्नो पूर्वजन्म हेर्न सक्दैन उसले त्यो पूर्वजन्म बोध गराउनु भनेको चाहिँ विज्ञानको विषय थाहा नभएकोले विज्ञान विषय पढाउन जानु जस्तै हो। त्यसैले आफूले पूर्वजन्म हेर्न सक्छु, आफ्नो बारेमा पूर्ण बोध छ भने मात्रै अरूलाई पूर्वजन्म बोध गराउनु होला, नत्र भने त्यो अनर्थ अपराध मात्रै हुनेछ, त्यसबाट सत्य कुरा निस्किँदैन। जो गराउने बिमारी छ त्यसको पछि पछि लागेर उनलाई गाइड गर्न सक्ने व्यक्ति मात्रै त्यो पूर्वजन्म गराउने योगी गुरु तथा योगी बन्न सक्दछ। नत्र भने उसले जे भन्यो त्यसैमा हो हो भन्ने व्यक्तिले पूर्वजन्म सत्य हो कि असत्य भन्ने कुरा बुझाउन सक्दैन। यसको लागि केही गोप्य दीक्षाहरू छन्। तपाईँहरूले कल्की नेपाल सरकार कार्यालयमा निवेदन हाल्नुभयो र तपाईँको हामीले विभिन्न परीक्षण गर्दा तपाईँ त्यो योग्य पुरुष वा स्त्री भएको खण्डमा त्यो दीक्षा प्रदान गर्न सकिनेछ।
अनर्थ रूपमा हामीले पृथ्वीका कसैलाई पनि त्यो दीक्षा नदिने निर्णय देवसभाले गरेको छ। आजको लागि यति नै। भोलि पूर्वजन्म र पुनर्जन्मको अन्तिम निष्कर्ष लिएर उपस्थित हुनेछु। आमेन।